आइपुगेका छौँ। आज हामीहरू गजेडी तालतर्फ जाँदैछौँ। बाँसगढीबाट यसरी चाहिँ दायाँतर्फ मोडेर चाहिँ पश्चिमतर्फबाट आउँदाखेरि चाहिँ दायाँतर्फ मोडेर दक्षिणतर्फ गयौँ भने झन्डै 3 किलोमिटर अगाडि पुगेपछि गजेडी ताल आउँछ भनेर भनेका छन्। यो बाँसगढीको बजार हो। अब यहाँबाट फेरि सोध्न पर्ने कन्डिसन देखियो है, देखियो देखियो देखियो।
थाहा लाग्छ।
होइन, यो त होइन।
यता के लेख्छ?
बाबु, गजेडी ताल कता हो? सिधै यही हो? अगाडि गेट छ? Okay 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 okay.
जुत्ता त बाटा लाएर हिँड्ने हो।
हातमा हो कि बाटामा हो?
नै अर्का दिने हो होला कि
स्केटवाला।
बाटो त राम्रो छ त, बाटो छ।
हामी बाइकमा आयौँ कि उतिखेर त?
बाइकमा आएको।
चोचो चेतिचको फेरि दुईटा मोमो एकैचोटि राख्दा नि
नअट्ने भयो भने त के गर्ने होला? त्यसरी 14-15 खान्छु। अब त्यो त भयो भने त 14 28 खानु पर्यो।
28 28 खाइहाल्छु। 28।
यो आयो है। अब यहाँ तर यहाँ सोध्न पर्छ है।
म गर्छु।
यो आयो चाहिँ, तर यहाँ सोध्न पर्छ। गेट त बाबु यो हो, तर यसका दुईवटा गेट छ क्या। एउटा गेट चाहिँ ऊ छ, यो गेटबाट जाँदाखेरि धेरै हिँड्न पर्छ। यो चाहिँ पूर्वतिरको गेटभन्दा पश्चिमतिरको गेटबाट जानुपर्छ।
यो पूर्व होइन कि दक्षिण हो कि के हो?
जे होस्, यो होइन।
भन्नु
हेरेको छु भने यहाँ हिँड्न पऱ्यो भने 1 घन्टै हिँड्नुपर्छ कि। अगाडि गएर सामान लानु सक्नु, यहाँ सोध्नु पर्ला।
यता हामी आछौँ।
आइक्यो।
यो गजेडीको अगाडि पनि छ हजुर गेट, होइन र? उता सजिलो हुन्छ। यो कस्तो छ भन्दाखेरि यो रुक न।
दोकान भएन भने नि।
म भएँ कि। अनि यताबाट हिँड्यो भने चाहिँ यो पुरै पैदल हिँड्ने हो। अब सामान बोक्नु धो हुन्छ भनेर अहिले पार्क साह्रो अगाडि गएर आएको छ कि, उतापट्टिको गेटमा, मेन गेटमा पार्क गरेर आएको छ। कार्यक्रम होइन बाबु, सधैँ यस्तै हो, सधैँ यस्तै हो यहाँ।
यहाँ त फेरि
शनिबार त
भिड होला है त्यसो भए त।
यहाँ त यिनी दुईवटा बाबुहरू त आएको ठाउँ आएका रहेछन्, स्कुलबाट ल्याएका रहेछन्।
यिनीहरू आएर छन्?
हजुर, भन्छ न।
आएका हौ होला। पर्यटकीय क्षेत्र कञ्चनपुर दानापुर स्थापना भनौँ। ए बाबु, यसको यो टिकटको के के छ यसो मलाई रेट भनिदिउ न।
हजुर, मान्छेको 20 रुपियाँ भयो होइन?
पर पर्सन 20 रुपियाँ भयो।
हजुर, त्यहाँदेखि गाडीको 50 भयो, तपाईँको बाइकको 20 भयो, बसको 100।
100 भयो।
स्थलको तपाईँको हेरी हेरी छ फेरि।
कति कति यसो के के लागि होला नि?
धेरै मान्छे छन् भने 1500 भयो। ठिक ठिकै मान्छे छन् भनौँ भने त 1000सम्म भेट्छ।
1000 भेट्छ।
पिकनिकको खास पार छ हो, त्यहीमा नि मान्छे हेरी हेरी हुन्छ।
अनुशासित र मर्यादित रूपमा दानापुर तालको अवलोकन गरौँ, यो सबैलाई शिक्षा हो। बोल्ने मुखभन्दा गर्ने हात पवित्र हुन्छ भनेर कर्ममा चाहिँ जोड दिएको छ। यहाँ चाहिँ घर वरिपरि सफा गरौँ, होइन भने फोहोर नगरौँ भनेको छ। सकेसम्म सफा गर्ने, सफा गर्न सकिन्न भने फोहोर नगर्ने भन्न खोजिएको हो। ल, यो दानापुर ताल, गजेडी ताल घुम्न आउने पर्यटकहरू यहाँ पनि हुनुहुन्छ। तपाईँहरू कहाँबाट आउनुभएको हो?
हामी तौलियादेखि।
तौलियाबाट हो? सबै तौलियाबाट हो?
चपरगाउँबाट।
चपरगाउँबाट हो। सानो बाबु, तिमी कहाँबाट आएको?
म इन्डिया।
इन्डियाबाट हो? ए, इन्डिया अच्छा है कि नेपाल अच्छा है?
नेपाल।
नेपाल अच्छा है? ए बस ठिक। पश्चिमतिरको मेन गेट हो। पर्यटन गजेडी दानापुर ताल हार्दिक मङ्गल स्वागत गर्दछौँ भन्यो। अब त्यो नजिक किन? पाइन्छ त्यो भनेको थियो तिमीले मान्ने मान्ने हो।
तपाईँले के गर्नु?
यो त पाइन्छ भनेको त हो।
मान्छे त कति हो कति के? हामी त अलिकति अगाडि जाऊँ है, अलिकति अगाडि जाऊँ कि होइन? अहिले हामीहरू गजेडी दानापुर तालमा छौँ। यो रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वार्ड नम्बर 1 लौसा नजिकै पर्दछ। गजेडी दानापुर ताललाई कञ्चन दानापुर ताल पनि भनिँदो रहेछ। यो ताल 200 वर्ष पुरानो हो भन्ने भनाइ छ। यस क्षेत्रका दानबहादुर मल्ल नामका जिम्मेदारले गजेडी दानापुर दुईटै क्षेत्रमा सिँचाइ प्रयोजनको लागि यो ताल निर्माण गरेको भन्ने भनाइ छ। यस तालमा माछा पालन, सिँचाइ, बोटिङ लगायतका कामहरू गरिँदो रहेछ। महेन्द्र राजमार्गबाट नजिकै रहेको यो ताल आन्तरिक पर्यटनको लागि एउटा समय बिताउने, घुमघाम अवलोकन गर्ने एउटा सुन्दर ठाउँ रहेको छ। यस तालको नाम गजेडी ताल कसरी रह्यो भन्ने बारेमा पनि यहाँका मानिसहरूको आआफ्नो धारणा रहेछ। धेरै पहिला यस क्षेत्रमा जङ्गल रहेको, सिकारीहरू सिकार खेल्न आउने र यस क्षेत्रमा गाँजा समेतको पनि खेती हुने हुँदा ती सिकारीहरूले यस क्षेत्रमा बसेर गाँजा खाने गरेकोले यस तालको नाम गजेडी ताल रहेको भन्ने भनाइ समेत रहेको छ।